फिल्म खेल्दा होइन, रिलिज भइरहँदाको यो बेलामा कस्तो लागिरहेछ तपाईँलाई?
तपाईँको excitement
First of all, thank you so much. मलाई अहिले चाहिँ अब हल्का एक्साइटेड छु होइन, अब मुभी कस्तो हुन्छ भन्ने जे होस् त्यो जिज्ञासाहरू चलिरहेछ मनमा। तर हाम्रो प्रिमियर सोहरू भयो पूर्वतिर होइन, तर त्यो प्रिमियर सोमा चाहिँ सबैले राम्रो फिडब्याक दिनुभएको छ। मुभी हेरेर चाहिँ मान्छेले अहिले चाहिँ त्यो ट्रेलरहरू हेरेर जज गरिराख्नु भएको छ कतिले होइन। म चाहिँ के भन्छु भने ट्रेलर र फोटो पोस्टरहरू हेरेर जज गर्नु भन्दा पनि बेटर अब असार 2 गते अल नेपाल रिलिज हुँदैछ, अनि त्यहीँ हलमै गएर फुल मुभी हेरेर चाहिँ फिडब्याक दिनु होला। हामी राम्रो नराम्रो स्वीकार गर्छौँ, फिडब्याक चाहिँ दिनु होला हेरेर।
भनेपछि यहाँलाई पोस्टर र ट्रेलर चाहिँ बुझाइदिन्छ
छैन होइन, त्यस्तो होइन, त्यस्तो होइन क्या। I mean अब कतिले त अब पोस्टर र ट्रेलर हेरेर अब नेगेटिभ पनि भन्नुहुन्छ होला होइन, पोजिटिभ तर धेरै जसो चाहिँ पोजिटिभ नै आइरहेछ। किनभने अब जति पनि फिडब्याकहरू आइरहेछ होइन, मेरो सर्कलमा सबैले राम्रो गरेको छ जस्तो यताउता त्यस्तो भन्नुभएको छ। जे होस् राम्रै फिडब्याक आइरहेछ, त्यस्तो त होइन।
तपाईँलाई आइरहेछ कि राम्रो फिडब्याक? समग्र चलचित्रलाई नै आइरहेछ।
समग्र चलचित्रलाई नै आइरहेछ। अब हाम्रो सबै हाम्रो होल टिम मेम्बर होइन, जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, को आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो साइडबाट 100मा 100 दिने कोसिस गर्नुभएको छ, उहाँहरूले आफ्नो साइडबाट राम्रो गर्नुभएको छ। अनि त्यही भएर पनि मुभी चाहिँ एकदम राम्रो बनेको छ, हेर्नुपर्छ जस्तो लाग्छ मुभी एकचोटि हलमा गएर होइन, त्यसपछि मात्रै कस्तो बनेको छ मुभी त्यसपछि मात्रै थाहा हुन्छ।
धेरै मिहिनेत गर्नु भएको छ अरे, लगभग एक्सनको लागि 2-3 महिना पुरै वर्कसप गर्नुभएको अरे, अरू धेरै गर्नुभएको छ अरे। के के तयारी गर्नुभयो तारेभिरका लागि?
मैले चाहिँ 1 इयर्सभन्दा ज्यादा मार्सल आर्ट क्लास गरेँ होइन। अब डान्सिङ पार्ट त मैले बच्चैदेखिको गरेको होइन, अनि त्यसमा त मलाई फिनिसिङ ल्याउनलाई मात्रै मैले क्लास लिएँ। अनि अब एक्टिङ क्लासहरू चाहिँ हाम्रो प्रेम सुब्बा हुनुहुन्छ डाइरेक्टर, जुन चाहिँ हाम्रो मुभी तारेभिरको, उहाँले नै हल्का वर्कसप गराउनु भयो धरानमा नै। अनि त्यस्तै छ, जे होस् मिहिनेत चाहिँ एकदमै मिहिनेत गरेको छु होइन, हार्डवर्क गरेको छु। त्यो त गर्नेलाई मात्रै थाहा हुन्छ। अब यो यतिसम्म पाउनको लागि अब यसो अरूहरूले देख्दाखेरि त होइन लाइक त्यतिकै आयो भन्नुहुन्छ, तर मैले एकदमै पूर्व तयारी गरेरै आएको छु। र मेरो जुन यो मुभीमा मेरो पार्ट छ, एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरेको छु जस्तो लाग्छ, किनभने पहिल्यैदेखि मिहिनेत गरेर आएको छु र मैले जति दिनुपर्ने आफ्नो क्यारेक्टरलाई 100मा 100 दिने कोसिस गरेको छु।
त्यो क्यारेक्टरको चित्रण गरिदिनु कस्तो छ चाहिँ क्यारेक्टर?
क्यारेक्टर चाहिँ एकदमै इनोसेन्ट होइन, अनि माया लाग्दो, अनि दुःखमा पनि रमाउने, अरूलाई पनि हँसाउने टाइपको मेरो क्यारेक्टर छ। अनि एसएलसी पास गरेको कलेज लाइफ, कलेज गोइङ गर्ल हुन्छ होइन। मेरो जुन क्यारेक्टर चाहिँ अहिलेको जुन टिनेज एजहरूलाई चाहिँ जस्ट टचिङ खालको छ, अनि उनीहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ। यो मुभी चाहिँ एकदम राम्रो बनेको छ।
एउटा इन्डस्ट्रीले अब एउटा एक्सन लेडी, एक्सन हिरोइन पाउँछ हो। हाम्रो तपाईँको फिल्ममा एक्सन गर्नुभएको छ, जुन एक्सनको लागि 1 वर्षसम्मको तयारी गर्नुभएको छ नि होइन, हामीले त्यो आशा गर्न सक्छौँ?
हजुर, गर्नु सक्नुहुन्छ नि अभियसली। अब किनभने मेरो हाम्रो मलाई धरानमा जुन मलाई टिचर हुनुहुन्छ उहाँले त इन्टरनेसनल गेमको लागि पनि एप्रोच गर्नुभएको होइन, उहाँले तिमीले गर्नु सक्छौ भन्नुभएको थियो। तर मैले चाहिँ अब त्यता गएँ भने फेरि मेरो जुन मेरो अब फ्युचर करियर मैले सोचेको छु, यता आउनु त मलाई गाह्रो हुन्छ, अनि त्यही भएर त्यता चाहिँ स्टप गरेर अहिले यतै।
हस्, अन्तमा दर्शकलाई केही भनिदिनुहोस् न,
अन्तमा चाहिँ हाम्रो असार 2 गते अल नेपाल रिलिज हुँदैछ, नजिकको हलमा गएर हेरिदिनु होला र नेपाली मुभीलाई माया गरिदिनु होला। अनि मुभी हेरेर मात्रै फिडब्याक दिनु होला। धन्यवाद।
के छ तारेभिरको बारेमा केही भनिदिनुहोस् न अलिकति।
तारेभिर चाहिँ एउटा गर्ल सेन्टिमेन्टल खालको मुभी हो। अब यहाँ केटीहरूले अब जे पनि गर्न सक्छ भन्ने खालको मोरल दिन्छ लास्टमा। त्यही हो तारेभिर गर्ल सेन्टिमेन्टल।
पहिलोपटक अभिनय गर्नुभएको? हजुर,
मैले डेब्यु नै हो तारेभिर।
डेब्यु कस्तो रह्यो डेब्यु तारेभिर खेल्दाको अनुभव भनिदिनुहोस् न।
तारेभिर खेल्दा एकदम रमाइलो भयो, धेरै रमाइलो भयो। रेखा खालकोजी एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँसँग काम गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो मलाई। त्यही हो। अनि विष्णु सेम्जाङजी सबैसँग एकदम रमाइलो भयो।
अब लेडी सेन्टिमेन्ट्स बोकेको चलचित्रभित्र तपाईँको भूमिका चाहिँ के छ खास?
मेरो चाहिँ अब त्यही हो, म चाहिँ एकदम अब मेन भिलेनको भाइ भइसकेपछि अब धनीको भाइ भइसकेपछि अब एकदम घमण्डी स्टाइलको, अनि त्यसपछि घमण्डी क्यारेक्टर भएको, अनि केटीहरूलाई फ्लर्ट गर्ने, अनि केटीहरू अब त्यही हो, केटीहरूले अब नमाने पनि जबरजस्ती गर्ने त्यस्तै टाइपको।
हस्, नयाँ हुनुहुन्छ, दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई के भन्न चाहन्छु भने अडियन्सहरूलाई म के भन्न चाहन्छु भने यो मुभी हेरिदिनु होला, अनि त्यसपछि।
सपोर्ट गर्नुहोला। अनि हजुरहरूले जे खोज्नु भएको छ त्यो सबै यो मुभीभित्र पाउनुहुन्छ। अनि सपोर्ट।
हस्, thank you.
Thank you so much.
भाइ नायकज्यू, के छ तारेभिर रिलिजको क्रममा छ यतिखेर, केही भनिदिनुहोस् न दर्शकलाई, के छ, कस्तो लागिरहेछ मनमा,
यस्तो अब हामीहरूले हाम्रो जब राम्रो गरेका छौँ, दर्शकलाई मध्यनजर गरेर उहाँहरूको चाहिँ भावनालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ अत्यन्तै राम्रो मिहिनेत गरेर एउटा राम्रो प्रोडक्ट चाहिँ बजारमा ल्याएका छौँ। अब यो जुन अब आगामी असार 2 गते फ्लोरमा जाँदैछ, आशा छ, एक खालको कौतूहल पनि छ, दर्शकले मन पराउनुहुन्छ।
किन मन पराउनु पर्यो तपाईँको चलचित्र तारेभिरलाई, ल भन्नुहोस् न त।
यस्तो छ, अब सबैजनाले आफ्नो चिज राम्रो भन्छन् नै, त्यो हाम्रो मानिसको स्वभाव नै हो। यद्यपि म चाहिँ के भन्छु भन्दाखेरि तारेभिरमा हामीले जुन खालको मिहिनेत गरेका छौँ, जुन तरिकाले प्रस्तुति दिएका छौँ, अत्यन्तै यथार्थ र यो सिनेमा तपाईँको चाहिँ नि अहिले पछिल्लो समयमा सिनेमाको चाहिँ नि यो धार विभिन्न खालको एक खालको चाहिँ छ, ट्रेन्ड छ भन्ने खालको माहौल छ। त्यो माहौललाई चिरेर चाहिँ नि तपाईँको सबै किसिमका दर्शकहरू, सबै वर्गका, सबै लिङ्ग, सबै भाषाका होइन, सबै समूहका चाहिँ दर्शकलाई चाहिँ यसले चाहिँ समेटेको छ, उहाँको इन्टेन्सनलाई समेटेको छ। त्यसैले तारेभिर उहाँहरू हेर्नुहुन्छ भन्ने आशा छ।
यो तारेभिरभित्र तपाईँ कसरी अटाउनु भएको छ वा तपाईँको बारेमा पनि केही भनिदिनुहोस् न।
तारेभिर अब यो तपाईँलाई सटिकमा भन्नुपर्दाखेरि यो सिनेमा लेडिज सेन्टिमेन्टको सिनेमा हो। यसमा चाहिँ स्टोरी भनेको पुलिस प्रशासनसँग रिलेसनमा रहेर स्टोरी निर्माण गरिएको छ। यसमा चाहिँ महत्त्व यसको चाहिँ प्रमुख भूमिकामा चाहिँ लेडिज हुनुहुन्छ, प्रहरी अधिकृतकै भूमिकामा हुनुहुन्छ उहाँ, र म पनि उहाँको सपोर्टमा प्रहरी अधिकृतकै भूमिकामा छु।
अब प्रेम सुब्बा विगत लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, उद्योगमा, तपाईँहरू नयाँ हुनुहुन्छ। उहाँले अघि हामीसँग कुराकानी गर्ने क्रममा मैले नयाँलाई धेरै पलिस गरेर लिएर आएको छु, भोलिको दिनमा चाहिँ आज नयाँ हुनुहुन्छ तर उहाँहरू भोलि एकदमै इस्टाब्लिस कलाकार बन्न सक्ने सम्भावना बोकेका कलाकार हुनुहुन्छ भन्नुभएको छ। उहाँको यो भनौँ न, उहाँको यो सपना साकार पार्नको लागि तपाईँहरूको तर्फबाट मिहिनेत के कतिको भइरहेछ वा के छ त्यो उहाँले देख्नुभएको सपना भोलिको दिनमा पुरा होला?
यस्तो छ, अब त्यो सपना पुरा हुने नहुने आफ्नो ठाउँमा छ। हामीहरूले उहाँले जुन किसिमले कुरा गर्नुभयो, जुन तरिकाले पुलिस गर्नुभयो त्यो पक्कै हो। हामीहरूले त्यसमा चाहिँ नि उहाँको चाहिँ टार्गेट अनुसार चाहिँ त्यही तरिकाले आफूलाई पनि चलायौँ, हामीहरूले मिहिनेत गऱ्यौँ। तपाईँको विभिन्न ट्रेनिङ गरेँ, तपाईँको चाहिँ नि हामीहरूले खुद मैले 3 महिना ट्रेनिङ गरेँ, तपाईँको यो प्रहरी सम्बन्धी ट्रेनिङ गरेको छु मैले। किनभने हामीले प्रहरी फोहोरमै गएर, एकाडेमीमै गएर सुटिङ गरेको, यो अरू सिनेमा जस्तो जुन सिनेमामा देखिन्छ एक खालको भद्दा प्रस्तुति देखिन्छ, त्यो भन्नै पर्छ मैले यो च्यानल मार्फत। नेपाली सिनेमा जुन खालको एउटा प्रहरी सम्बन्धी एकदम भद्दा किसिमको एक खालको प्रेजेन्टेसन छ, त्यसलाई चाहिँ एउटा चाहिँ छोप्ने गरी चाहिँ हामीले चाहिँ अत्यन्तै व्यावहारिक यथार्थ बकाइदा ट्रेनिङ बसेर चाहिँ गरिएको छ, मिहिनेत गरिएको छ। अब एक्सनको कुराहरूमा अब हाम्रो हिरोइनीहरूले, नायिकाहरूले विगत 1.5 वर्ष 2 वर्ष अगाडिदेखि तयारी गर्नुभएको छ, हामीले वर्कसप गरेका छौँ, तयारी चाहिँ अत्यन्त राम्रो गरेका छौँ। अब हामीले हाम्रो तयारीलाई राम्रो तरिकाले चाहिँ तपाईँको फ्लोरमा प्रस्तुत दिएका छौँ होइन। अब त्यो दर्शकको हातमा छ, उहाँहरूले कतिको मन पराइदिनुहुन्छ, आशा चाहिँ छ होइन, मन पराइदिनुहुन्छ।
हस्, thank you sir.
फागुन 27 मा गर्नु खोजेका थिएँ, त्यो बेला केही अप्ठ्यारोहरू आयो होइन। अनि त्यसले गर्दाखेरि अब जेठ 19 मा गर्नु खोजेको थियो, त्यहाँ पनि केही अप्ठ्यारोहरू आयो। अब त्यस पछाडि चुनाव पनि कस्तो भने तपाईँको कहिले तारेभिरको डेटको अगाडि कहिले पछाडि भइरहेको छ क्या। र अब आएर चाहिँ के भन्दाखेरि असार 2 गते अल नेपाल रिलिज हुँदैछ र चुनाव पनि लगभग अब चाहिँ 14 गते भनौँ न, असार 14 देखि चाहिँ सर्दैन होला। र चुनाव पनि हाम्रो लागि हो होइन, हाम्रो लागि हो र तारेभिर पनि मलाई लाग्छ हाम्रै लागि हो।
तपाईँको करियरलाई चाहिँ निर्देशन पाटोबाट यो फिल्मले कतिको सफलता प्राप्ति होला जस्तो लाग्छ?
एकदमै, किनभने मैले यो मेरो जुन 25 वर्षको सिनेमाको एउटा अनुभव छ होइन, 25 वर्षसम्म मैले चाहिँ नि यहाँका दिग्गज निर्देशकहरू तुलसी घिमिरे, प्रताप सुब्बा, नवीन सुब्बादेखि लिएर राजेन्द्र सलभहरूदेखि लिएर होइन थुप्रै चाहिँ नि निर्देशकहरूसँग काम गरेँ, उहाँहरूसँग जुन एउटा चाहिँ मैले त्यो बेलाको मेरो अनुभवहरू उहाँहरूसँगको जुन एउटा अनुभव मैले सेयर गरेको छु, त्यही चिज चाहिँ मैले यो तारेभिर मार्फत पस्किँदैछु। र मलाई के थाहा छ भने दर्शकको एउटा सेन्टिमेन्ट हुन्छ नि, त्यो सेन्टिमेन्टहरूलाई बुझेर मैले त्यही हिसाबले चाहिँ सिनेमाभित्र चाहिँ एउटा सेन्टिमेन्ट पाटो छ, कमेडी पाटो छ होइन, एक्सन छ, इमोसन छ होइन, इमोसन भन्नाले अब एक्सनको पाटोहरू छ। र त्यसले गर्दाखेरि यो मसलाहरू चाहिँ आम दर्शकको लागि त्यति नै हो क्या दिनुपर्ने है। अब यसमा के छ भने एकदमै अल्टरनेटिभ फिल्म भनेर पनि म भन्दिनँ, तर के भन्दाखेरि एकदमै फिल्मी शैली पनि भन्दिनँ। हाम्रो जिन्दगीमा आइपर्ने घटनाहरू अथवा हामीले पेपर न्युजहरूमा हेरिराख्ने, अहिले काठमाडौँमा अहिले पनि वसुन्धरामा चाहिँ एउटा एक्सिडेन्ट भइरहेछ, हिजो अस्ति भइरहेको थियो, हिजो अस्ति चितवनमा चाहिँ के भने एउटा बलात्कार गरेर चाहिँ फालिएको थियो 9-10 वर्षको सासाना बालिकाहरू है। यस्तो घटनाहरू हुन्छ। कहिलेकाहीँ तपाईँको के छ भने यो काठमाडौँ भेलीभित्र इन्काउन्टरको कुराहरू हुन्छन्, अपराधहरू भइरहेछ। सेम मैले चाहिँ तारेभिरमा पनि यस्तै घटनाहरूलाई नै तुनाबुना गरेर प्रेजेन्ट गरेको। त्यसले गर्दा दर्शकलाई कस्तो लाग्छ भनेदेखि हलभित्र छिरिसकेपछि त्यो 2 घन्टा चाहिँ उहाँहरूलाई त्यो टाइम बितेको पत्तो हुँदैन भन्ने मलाई लाग्छ।
दाइ, अब आशावादी हुन त पाइन्छ होइन, तर एउटा कुरा नेपाली फिल्मको मार्केट तपाईँलाई पनि थाहा छ, आज फेस भ्यालु भएका कलाकारले अभिनय गरेका फिल्म त सुपर फ्लप भएका छन् भने तपाईँले त यो पनि जोखिम मोल्नु भयो कि सबै फ्रेस अनुहार छन्। अब यो पाटोमा चाहिँ तपाईँलाई कहाँनिर अलिकति डर अथवा होइन तपाईँको आकाङ्क्षा अनुरूपको रिजल्ट नआउनेमा के छ?
होइन, त्यो यस्तो छ कि अहिले के छ भन्दाखेरि म सिधै नाम तोकेर भन्छु है, अहिले यहाँनिर कुनै पनि स्टार कास्टहरू चलिरहेको छैन है। अब यहाँ हिजो के थियो भनेदेखि आर्यन चलिरहेको थियो होइन, जीवन लुइटेल चलिरहेको थियो। अब चाहिँ नि तपाईँको अहिले त्यस्तो स्थिति छैन, सब्जेक्ट र प्रस्तुति चल्न थालेको छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि जुन सब्जेक्टलाई चाहिँ नि एउटा न्याय गर्नुपर्ने कलाकारहरू मैले छनौट गरेको छु, उनीहरूलाई चाहिँ मैले एउटा प्रशिक्षण दिएको छु होइन, वर्कसप गराएको छु। र असल मार्सल आर्ट सम्बन्धीको एक्सन के अरे ओरिएन्टेड फिल्म हुनाले मैले मार्सल आर्ट सम्बन्धी कुनै पनि नयाँ पुरानो कलाकारहरू जस्तै प्रियङ्कालाई, रेखालाई लिँदाखेरि उनीहरूमा पनि त्यो मार्सल आर्ट सम्बन्धीको ज्ञान छैन र उहाँहरूलाई चाहिँ एकदमै लामो समयसम्म ट्रेनिङ दिलाउन उहाँहरूले टाइम पनि दिन सक्नुहुन्न थियो। त्यसले गर्दा नयाँहरूलाई मैले मेरो एक्सन ओरिएन्टेड मुभी हुनाले नयाँहरूले त टाइम दियो, 1 वर्ष 1.5 वर्ष मार्सल आर्ट सिके। र त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ उनीहरूले न्याय गरेका छन् होइन। न्याय गरेपछि के हुन्छ भनेदेखि नयाँ पुरानो भन्ने कुरा होइन, म हलिउड बलिउडको कुरा गरिदिन्छु है। त्यहाँ चाहिँ के भन्दाखेरि सबै नयाँ आउँछन् है। हिजो अमिर खानको फिल्म आयो नि पापा कहते भन्दा त्यो चाहिँ के भन्छ, त्यो फिल्ममा पनि अमिर खान नयाँ हो क्या, तर नयाँ भए पनि उसले के भन्दाखेरि पुरानोले भन्दा राम्रो गर्यो, किनभने पूर्व तयारीहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि म अर्को पनि के भन्छु, अहिलेको नयाँहरू भोलिका पुराना हुन् र आजको इस्टाब्लिस आर्टिस्ट हिजो उनीहरू पनि नयाँ थियो क्या। म एउटा कुरा भन्छु, लुटका कुराहरू, लुटमा दयाङहरूलाई नयाँ थिए त, नयाँ थियो नि होइन, तर प्रस्तुति र के भन्दाखेरि विषयवस्तु राम्रो थियो, उहाँहरूले राम्रो गर्यो। राम्रो गरेपछि अहिले दयाङहरू चाहिँ इस्टाब्लिस भयो नि। हामीले त्यसरी हेर्नुपर्छ, नयाँ भनेर उनीहरूलाई चाहिँ के भन्छ त्यो अलिकति अन्डर एस्टिमेट गर्नु हुँदैन होइन, तर नयाँले कति राम्रो गर्यो त भन्ने कुरातिर चाहिँ जाने हो क्या। अनि दर्शकहरू हलसम्म पुगेपछि ल कामै झुर गरेका छन् त ल त्यो पनि एउटा कुरा हो, तर यदि राम्रो गरेका छन् त त्यो प्रोत्साहन गर्नुपर्छ।
हस्, thank you.
Thank you.